ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर उनै जगत नियन्ता उनै श्रीहरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा पूज्यपाद नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीका सुदिव्यमय चरणकमल साष्टाङ्ग दण्डवत नमन प्रणाम गर्दै युट्युबको मार्फत, सामाजिक सञ्जाल युट्युबको मार्फत मार्गशीर्ष मास महात्म्य श्रवण गर्दै आउनुहुने, श्रवण गर्नुहुने सम्पूर्ण श्रोतागणहरू, सम्पूर्ण भक्तवृन्दहरू सबैमा राधे राधे रूपी अभिवादन टक्राउन चाहन्छु। हामीले अहिले मार्गशीर्ष मास महात्म्य श्रवण गर्दै आइरहेका छौँ। हिजोको दिनमा हामीले छैटौँ अध्यायको कथा प्रसङ्ग श्रवण गरेका थियौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्ने हजुरहरू सबैलाई करबद्ध निवेदन प्रार्थना पनि गर्न चाहन्छु। हिजोको छैटौँ अध्यायको हामीले कथा प्रसङ्ग घण्टवादनको महत्त्व, घण्ट बजाउँदाखेरि कस्तो फल पाइन्छ र भगवानलाई चन्दन अर्पण गर्ने महत्त्व, चन्दन कसरी अर्पण गर्ने, कस्ता कस्ता चन्दन भगवानको लागि प्रिय छन् र घण्ट बजाउँदा कस्तो खालको घण्ट बजाउनुपर्छ, कस्तो बेलामा बजाउनुपर्छ, यी सबै प्रसङ्ग हामीले हिजोको अध्यायमा श्रवण गरेका छौँ। यदि कोही श्रवण छुट्नु भएको छ भने हिजोको अध्यायमा श्रवण गर्नुहोला। र अब आज सातौँ अध्यायमा पुनः त्यही प्रसङ्ग ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ र भगवानले त्यसको उत्तर दिँदै हुनुहुन्छ। ब्रह्माजीले भगवानसँग प्रश्न गर्नुहुन्छ, माहात्म्यं वद देवेश पुष्पजाति समुद्भव येन येन च पुष्पेण यत्फलं लभते नरः। भन्नुहुन्छ, हे भगवान, हे स्वामी, अब मलाई हजुरले सबै वृत्तान्त बताउँदै हुनुहुन्छ। अब मलाई हजुरले पुष्प जातिमा उत्पन्न भएका उत्तम फुलहरूको महिमा महात्म्य बताइदिनु पर्यो। धेरै प्रकारका पुष्पहरू, फुलहरू छन्, तीमध्ये उत्तम पुष्प हजुरलाई प्रिय लाग्ने पुष्प कुन हो, त्यो पुष्पको बारेमा, त्यो फुलको बारेमा मलाई सारा वृत्तान्त बताइदिनु पर्यो। जुन फुल हजुरलाई चढाउँदाखेरि हजुरले हामीलाई उत्तम फल प्रदान गर्नुहोस् र हजुरलाई चाँडै प्रसन्न पार्नका लागि हामीले त्यही फुल हजुरलाई टक्र्याउन सकौँ भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो। ब्रह्माजी अब भगवान भन्नुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि महात्म्यं पुष्पसम्भव येन पुष्पेण मे प्रीतिर्भवेत् सम्यङ् न संशयः। भन्नुहुन्छ, अब म तिमीलाई पुष्पको विषयमा उत्तम महात्म्य बताउँदछु। तिमीलाई यस पुष्प सुन्नाले जुन पुष्पको महिमाद्वारा ममा प्रीति उत्पन्न हुन्छ त्यसमा कुनै सन्देह छैन। तीन प्रकारले मलाई मनपर्ने, म त्यो पुष्पदेखि म प्रसन्न हुनेवाला पुष्पको म महात्म्य बताउँछु, तिमी ध्यान दिएर सुन भनेर भन्न लाग्नु। अगाडि भन्नुहुन्छ, मल्लिका मालिता चैव युथिका चापि मुक्तकः पाटलां करवीरं च जयन्ती विजया तथा। भगवान भन्नुहुन्छ, हे पुत्र, चमेलीको पुष्प, मालती पुष्प, जुहीको फुल, अति मुक्तकका फुल, पाटली फुल, करवीर फुल, जयन्ती फुल, विजयी फुल, कुब्जग, नयाँ पालुवा, चम्पा, जाति पुष्प, तारक, कुन्दा, बाण, सेतो हलेदो, अशोकको फुल, तिलका फुलहरू मेरो लागि श्रेष्ठ र प्रिय छन् भनेर भगवान भन्नुहुन्छ ब्रह्मा जस्तै प्रकारले। अब अगाडि भन्नुहुन्छ, केतकी पत्र पुष्पे च भृङ्गराज तथैव च तुलसी पत्र पुष्पं च सह्या प्रीतिर्करं मम। भगवान भन्नुहुन्छ, हे पुत्र, केतकीको फुल, केतकीको पात अथवा फुल, अब अर्को भृङ्गराजको फुल, तुलसी पत्र, तुलसीको फुलहरू, यिनीहरू मलाई चढाउँदा म अत्यन्त शीघ्र प्रसन्न हुँदछु, यिनीहरू विशेष हुन् मेरो लागि भन्न भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, जलबाट उत्पन्न हुने कमल, अब सेतो कमल भयो, निलो कमल, रातो कमल, ती सबै कमल मेरो लागि अत्यन्त प्रिय छन्। किनभने लक्ष्मीको लागि पनि प्रिय कमल हुन् र जसरी लक्ष्मीलाई प्रिय छ त्यसरी मलाई पनि त्यो कमल अत्यन्त प्रिय छ भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, जातिमा विभिन्न प्रकारका रङहरू हुन्छन्, वर्णहरू, रङ रस वर्णहरू भएका, गन्धले युक्त भएका, गन्ध नआउने, सुगन्ध आउने, सुगन्ध नआउने ती सबै पुष्पहरू पनि मेरो लागि प्रिय छन्। उत्तम र सुन्दर फुलहरू बास्ना नआउने भए तापनि मलाई प्यारा लाग्छन्। केतकी फुलको बास्ना नआउने भए पनि त्यो फुल मलाई प्यारो लाग्दछ। केतकीको फुल पनि बास्ना यदि आएन हो भने मलाई अत्यन्त प्रिय लाग्थ्यो भगवान भन्ने यस्ता प्रकारले। अगाडि भन्नुहुन्छ, हे पुत्र, फुलहरूको नाम भन्दै हुनुहुन्छ, बाण, चम्पा, अशोक, करवीर, जुही फुल, पारिजात, पाटला, गुलाब फुल, मालती, अब अरू बेलपत्रहरू भए, समीपत्र भयो, त्यसपछि अरू अरू अमलाका पत्रहरू, अमलाका फलहरू, यी मेरो लागि अत्यन्त श्रेष्ठ छन् र सुन्दर छन् र मेरो मनलाई पनि यिनीहरूले हरण गरिदिन्छन् भनेर भगवान भन्नुहुन्छ। यस्तो प्रकारले वन जङ्गल र पर्वतमा उपलब्ध हुने विभिन्न पुष्पहरूद्वारा, पुष्प नभए पुष्पका पातहरूद्वारा पनि अब तिनीहरूलाई कस्ता पुष्पको पत्ता हुनु पर्यो भने अगाडि टिपेर ल्याएर राखेको बासी पुष्पद्वारा होइन, त्यही साजी पुष्प टिप्नु पर्यो। ती पुष्पद्वारा छिद्र नभएका, दुलाहरू नभएका, यदि धुलो फुल फोहोर लागेको छ भने पानीले धोएर पखालेर फुलका पत्ताहरू, तुलसीका पत्ताहरू, बेलपत्र आदिमा कुनै किरा फट्याङ्ग्राले नखाएका, किरा आदिले त्यहाँ चरा आदिले त्यहाँ नबिस्ट्याएका यस्तो प्रकारका फुल नभए पनि फुलका पत्ताहरूद्वारा पनि म प्रसन्न हुन्छु भनेर भगवान भन्नुहुन्छ। यस्तो प्रकारले फट्याङ्ग्रा, किरा, कमिला आदिले फुल अथवा पात आफ्नै तिनीहरू कहिले पनि नबिगारेको अथवा भर्सक आफ्नै बगैँचामा लगाएको, आफैले सेवा गरेको, आफैले रोपेको, आफैले जल हालेर यदि हजुरले हुर्काउनु सेवा गर्नुभएको छ भने पुष्प, ती पुष्प मेरो लागि अति प्रिय छन्। सबै सबै पुष्पहरू मलाई प्रिय छन्। अझै के केतकी फुल बास्ना नआए पनि मेरो लागि प्रिय छ, झन् त पुष्प बास्ना आउने भने कति प्रिय हुन्थ्यो मेरो लागि भनेर भगवान् त्यसरी पनि भन्दै हुनुहुन्छ। अब विशेष पुष्प जातिहरूमा विशेष आधारमा पुण्यको फल, फरक फरक पुण्यको फलहरू प्राप्त गर्न सकिन्छ पुष्पहरूद्वारा। कुनै पुष्प चढाउँदा धेरै प्रसन्न हुन्छु, कुनैमा थोरै प्रसन्न हुन्छु, यस्ता प्रकारले भन्नुहुन्छ। तपस्याशील आचारमा युक्त भएका, सम्पूर्ण वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई जुन 10 सुवर्ण, 10वटा सुनको सिक्का दान गर्दा जुन फल प्राप्त हुन्छ, त्यो फल त मलाई केवल मार्गशीर्ष महिनामा फुल चढाउनाले मात्रै पनि, दान पुष्प दान गर्दाले मात्रै पनि फल प्राप्त हुँदछ। सयौँवटा हजारौँवटा सुनका सिक्का दान गर्दाखेरि प्राप्त हुने फल भगवानलाई केवल फुल र फुलको पत्ता अर्पण गर्दा मात्र प्राप्त हुँदछ। त्यस्ता करुणामय, करुणाका सिन्धु हुनुहुन्छ भगवान श्रीहरि। यस्तो प्रकारले भन्नुहुन्छ। अब यहाँनिर धेरैवटा अर्को धेरैवटा पुष्पहरू छन्, तीमध्ये सबै पुष्प मेरो लागि प्रिय छन्। अलिकति प्रिय, कुनै अलि धेरै प्रिय र कुनै अलि थोरै प्रिय भन्ने मात्रै हुन्, तर सबै पुष्प मलाई मन पर्छन् भनेर भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, 1000 जुन द्रोण पुष्प छन्, द्रोण पुष्पभन्दा त एउटा खयरको पुष्प मलाई प्रिय लाग्दछ। 1000 खयरको पुष्पभन्दा मलाई एउटा समीपत्र विशेष लाग्दछ। अगाडि भन्नुहुन्छ, 1000 समी पुष्पभन्दा मलाई एउटा बेलको फुल अर्थात् बेलको पत्र प्रिय लाग्दछ। भगवान भन्नुहुन्छ, मलाई 1000 बेलको पत्रहरू भन्दा पनि मलाई एउटा करवीरको पुष्प प्रिय लाग्दछ। 10,000को करवीरको पुष्पभन्दा मलाई एउटा सेतो करवीरको पुष्प प्रिय लाग्दछ। करवीर र सेतो करवीर, सेतो करवीर त त्यसै कारणले गर्दा सेतो करवीरभन्दा मलाई पलासको फुल विशेष लाग्दछ। अझ हजारौँ विशेषको बत्ती पलासका फुलहरूभन्दा एउटा कुशको फुल, कुशको टुक्रो कुस्नी मलाई प्रिय लाग्दछ। 1000 कुशका टुक्राहरूमध्ये मलाई एउटा वनमाला विशेष लाग्दछ, वनमालाको फुल विशेष लाग्दछ। हजारौँ वनमालाभन्दा मलाई एउटा चम्पकको पुष्प त्योभन्दा पनि प्रिय लाग्दछ। हजारौं चम्पकको फुलहरूभन्दा अशोकको फुल मलाई उत्तम एकदम विशेष लाग्दछ। हजारौं अशोकको फुलहरूभन्दा मलाई सेवन्तीको फुल, सेवन्ती पुष्प मलाई अत्यन्त प्रिय एकदम सुन्दर लाग्दछ भन्नुहुन्छ। वनमाला सहस्राद्भि चम्पकं च विशिष्यते चम्पकस्य पुष्पशतः दशोकं पुष्पमुत्तमम्। यस्तो प्रकारले भन्नुहुन्छ, मलाई हजारौं वनमाला भन्दा पनि एउटा चम्पकको फुल विशेष लाग्दछ। 1000 चम्पकको फुलहरूभन्दा अझै अशोकको पुष्प अझै विशेष लाग्दछ। भगवान भन्दै हुनुहुन्छ, कुन भन्दा कुन विशेष छन् भगवान भन्दै हुनुहुन्छ। अब 1000 अशोकको पुष्पहरूभन्दा मलाई सेवन्तीको फुल विशेष लाग्दछ। 1000 सेवन्तीको पुष्पहरूभन्दा मलाई अब अर्को कुजवको पुष्प प्रिय लाग्दछ। 1000 कुजव पुष्पभन्दा पनि मलाई मालतीको फुल, मालती पुष्प प्रिय लाग्दछ, मन पर्दछ, त्यसले मेरो मनलाई हरण गर्दछ भगवान भन्दै हुनुहुन्छ। त्यस्तो प्रकारले अब मलाई 1000 मालतीको पुष्पभन्दा पनि मलाई सन्ध्यामा प्राप्त हुने पुष्प विशेष लाग्दछ। अब त्यो एउटा सन्ध्यामा प्राप्त हुने पुष्पभन्दा तिनै काल सन्ध्यामा, प्रातःकालमा, दिवाकालमा र सायंकालमा प्राप्त हुने त्यो फुल मलाई अझ प्रिय लाग्छ। फुल जुनसुकै होस् तर तिनै कालमा प्राप्त हुने, तिनै कालमा प्रशस्त रूपमा प्राप्त हुने फुल मलाई अत्यन्त प्रिय छ, अति प्रिय छ भन्नुहुन्छ। अब ती तिनै कालमा प्राप्त हुने फुलहरूभन्दा मलाई अब जाति पुष्प विशेष लाग्दछ। ती सम्पूर्ण जाति पुष्प, हजारौँ जाति पुष्पहरू मध्ये मलाई जाति पुष्पहरूद्वारा निर्माण गरिएको त्यो माला विशेष लाग्दछ। जाति पुष्पको माला चाहिँ मलाई विशेष लाग्दछ। जाति पुष्प सहस्रेण यच्छेद मालां सुशोभनां मह्यं यो विधिवद् दद्यात् तस्य पुण्यफलं शृणु। भगवान भन्नुहुन्छ, मलाई हजारौँ पुष्पको माला, हजारौँ जाति पुष्पको माला भन्दा एउटा जाति पुष्पको माला, हजारौँ पुष्पका थुङ्गाहरू चढाउनु भन्दा एउटा पुष्पद्वारा माला बनाए, जाति पुष्पद्वारा यदि माला बनाएर मलाई टक्राउँछ भने म अत्यन्त प्रसन्न हुन्छु र त्यसलाई म कति फल दिन्छु त्यो कुरा सुन हे ब्रह्माजी भन्नुहुन्छ भगवान। कल्पकोटि सहस्राणि कल्पकोटि शतानि च मत्पुरे वसते नित्यं मम तुल्यं पराक्रमः। भगवान भन्दै हुनुहुन्छ, जाति पुष्पको माला अर्पण गर्ने व्यक्तिले करोडौँ कल्पसम्म नित्य मेरो धाममा बस्न, निवास गर्न पाउँदछ। वैकुण्ठ लोक, गोलोक अथवा मेरै सानिध्यमा बस्न पाउँदछ। यो मेरो समानको ज्ञानवान पनि हुँदछ, मेरो भक्त पनि बन्दछ र म जत्तिकै पराक्रमी, बलवान र सुन्दर स्वरूप भएको, धन सम्पत्तिले युक्त भएको पनि हुनेछ भनेर भगवान भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा मेरो पूजामा जति फुलहरू प्रशस्त हुन्छन् ती सबै मेरो लागि उत्तम छन्। भए मात्रै खोज्ने हो, पर्याप्त नभए जे छ त्यसैले यो भगवान्लाई प्रिय हो भन्ने मनमा भावना लिएर त्यही पुष्प अर्पण गर्नु भगवान प्रसन्न हुन्छ। भगवान्लाई यो पुष्प त्यो पुष्प नचढ्ने भन्ने हुँदैन। सबै प्रकारका बास्ना आउने, सुगन्ध आउने, सुगन्ध नआउने सबै प्रकारका पुष्प भगवानको लागि अत्यन्त प्रिय छन् र उत्तम छन्। भगवान अगाडि भन्नुहुन्छ, एते पत्रैश्च पुष्पैश्च फलैश्चापि तथा हिमां अर्च दश सुवर्णस्य प्रत्येकं फलमाप्नुयात्। भगवान भन्नुहुन्छ, मेरो पूजामा माथि बताएका ती सम्पूर्ण फुलहरू, फुलका पत्ताहरू मार्गशीर्ष महिना मलाई अर्पण गर्दछ भने त्यो भक्तले प्रत्येक फुल, फुलको पात र फल बराबरको 10-10 वटा सुनका भकारी दान गरेको फल प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। त्यस प्रकारले गर्दा प्रत्येक पत्रद्वारा, प्रत्येक पुष्पद्वारा जति पुष्प त्यति नै बोरा, त्यति नै सुनका भकारी दान गरेका, सुनका सिक्काका भकारी दान गरेको फल प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, एताभि पुष्पजातिभि सहो मासेर चयान्ति भक्तिर्ददामि तेषां वै तुष्टं सन्नात्र संशयः। भन्नुहुन्छ अगाडि, जसले चाहिँ अब जुन व्यक्तिले मार्गशीर्ष यानि कि मंसिर महिनामा माथि उल्लेख गरिएका विभिन्न जातिका फुलहरूद्वारा मेरो अर्चना गर्दछ, पूजा गर्दछ, तिनीहरूबाट म अत्यन्त प्रसन्न हुँदछु, तिनीहरूबाट म सन्तुष्ट हुँदछु र तिनीहरूलाई म अचल भक्ति पनि प्रदान गर्दछु। मबाट कहिले पनि विचलित हुनु पर्दैन, मेरो भक्तिमा सधैँ तत्पर र मैले उनीहरूको प्रत्येक कार्यमा, प्रत्येक दुःखमा सुखमा साथ दिनेछु भनेर भगवान भन्नुहुन्छ। यस कारणले गर्दाखेरि हे देवेश, अगाडि भन्नुहुन्छ, धनम पुत्रांस्तथा दारास यत्किञ्चिद्वाञ्छते हि सः तत्तद्ददामि देवेश पुष्पैरेभि प्रतोषितः भन्नुहुन्छ। हे देवेश, जो भक्तमा धन, पुत्र, पत्नी अथवा अन्य कुनै भौतिक वस्तुको आवश्यक छ भने पनि इच्छा गरेर यदि मलाई मनमा त्यो कुरा सङ्कल्प गर्दै गर्दै मलाई यी माथि बताइएका जे पर्याप्त हुन्छ त्यही पुष्पद्वारा यदि मलाई पूजा गर्छ, अर्चना गर्छ भने उसले चाहेका धनम पुत्रम तथा दारान, उसलाई पत्नी चाहिएको छ कि पुत्र चाहिएको छ कि धन चाहिएको छ कि जग्गा जमिन घर बङ्गला आदि जे उसलाई आवश्यक छ त्यसैद्वारा त्यही मनमा सङ्कल्प गर्दै हे भगवान मलाई यस्तो सामानको खाँचो छ, यस्तो वस्तु मलाई आवश्यक छ, भौतिक वस्तुहरू मलाई भक्ति चाहिएको छ भने भक्ति पनि भौतिक वस्तुहरू जे चाहिएको छ त्यही मनमा कल्पना गर्दै भगवानसँग त्यसैको प्रार्थना गर्दै गर्दै माथि बताइएका जुन पुष्प यदि मलाई टक्र्याउँदछ, मलाई अर्पण गर्दछ भने उसलाई म त्यो कुरो तुरुन्तै अवश्य नै उसलाई प्रदान गर्दछु भनेर भगवान भन्नुहुन्छ। म उसलाई अवश्य तत्तदामि च देवेश पुष्पैरेभि प्रतोषितः, त्यही पुष्पद्वारा नै म उसलाई सारा उसले इच्छाएका वस्तुहरू, उसले प्राप्त गर्न इच्छाएका मागेका वस्तुहरू म पूर्ण गरिदिन्छु भनेर भगवान भन्नुहुन्छ। त्यस्तै प्रकारले हाम्रो गाउँठाउँ हाम्रो बगैँचामा रोपेका जस्ता पुष्प छन्, राता सेता पहेँला हरिया निला आदि जस्ता पुष्प छन्, पुष्प फुलेका छैन भने पुष्पका पत्ताद्वारा पनि हामीले भगवानलाई प्रत्येक दिन अर्चना गर्ने गर्नु। विशेष गरी यो मङ्सिर महिनामा, मङ्सिर महिना भनेको भगवानको प्रिय महिना हो। भगवानले नि भन्नुभएको छ गीतामा, भागवतमा, मासाना मार्गशीर्षोहम। त्यसै कारणले गर्दाखेरि यो मङ्सिर महिनामा, यो मार्गशीर्ष महिनामा सकेसम्म धेरै पुष्पहरूद्वारा भगवानको अर्चना गरौँ, पूजा गरौँ। यिनै आदि प्रसङ्गको वर्णन गर्दै गर्दै सातौँ अध्याय कथा प्रसङ्ग यहीँ विराम दिन्छु। अब भोलि आठौँ अध्याय कथा प्रसङ्ग लिएर भोलिको दिनमा आउनेछु। हजुरहरूलाई मैले प्रत्येक दिनको एक अध्याय मार्गशीर्ष मास महात्म्य श्रवण कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, भगवान श्रीहरिका नामहरू कमेन्ट गर्नुहोला भन्दै यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथ दिनुहोला भन्दै सबै सबै करबद्ध निवेदन गर्दै यिनै आदि प्रसङ्गको साथमा आजको कथा प्रसङ्ग यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। राधे राधे।